बाबु अर्जुन, अहिले तिमी सानो छौ, त्यसैले सबैले माया गरेर तिमीलाई केही न केही दिएका छन् र तिमी बाँचेका छौ। जब तिमी अलि ठुलो हुनेछौ तब कसैले पनि तिमीलाई केही पनि दिने छैनन्। मानिसहरू तिमीलाई झन हेला गर्नेछन्, झन पिट्नेछन्। मागेर सधैँभरि दिन काट्न सकिँदैन बाबु। अर्जुन सबै कुरा गम्भीर भएर ध्यानपूर्वक सुन्दै थियो। यो पहिलोचोटि थियो कि कसैले उसलाई गाली गर्ने, पिट्ने गरेको थिएन, मात्रै मायाले सम्झाएको थियो। ती मानिसले फेरि भने, बाबु केही काम गर ताकि तिमी आफ्नै कमाइले पेटभरि खान सक्छौ। कहिलेसम्म तिमी यसरी अपमानित भएर अरूको आशमा बाँच्छौ? जब तिमी आफ्नै कमाइले खान्छौ तिमीलाई धेरै राम्रो लाग्छ। तिमीले काम गर्यौ भने कहिल्यै पनि भोकै सुत्नु पर्दैन, पेटभरि खाना खान पाउँछौ। ती मानिसका कुराले अर्जुनको मनमा एक प्रकारको प्रेरणाको बीज रोप्यो। अर्जुनले सबै कुरा बुझे जस्तै गरी टाउको हल्लाउँदै सोध्यो, मलाई कसले काम दिएला र? मलाई केही काम पनि आउँदैन। म जस्तो भिखारीलाई कसैले पनि काममा राख्दैनन्। जबसम्म तिमीले काम खोज्दैनौ तिमीलाई काम कसैले दिँदैन। तिमी काम खोज्दै हिँड, तिमीले जरुर काम पाउँछौ। जिरोबाट हिरो भएका धेरै मानिसहरू छन्, कोसिस गरिरहनुपर्छ। अनि इमान्दार र मेहनती भएर काम गर्ने मान्छे कहिल्यै भोकै सुत्नु पर्दैन, ऊ सफल हुन्छ हुन्छ। यति भनेर ती मानिस जुरुक्क उठे। अर्जुनको शिरमा हात राख्दै उनले भने, म अब जान्छु, भगवानले तिमीलाई सही बाटो देखाउन्। यति भनेर ती मानिस आफ्नो बाटो लागे। तर अर्जुनको मनमा भने आँधी चलिरहेको थियो। उसको मनमा एउटै कुरा आइरहेको थियो, काम गरे भोकै मर्नु पर्दैन, काम गरे पेटभरि खान पाइन्छ। रात पर्यो। अर्जुन सुत्नको लागि फुटपाथमा गयो, तर ऊ निदाउन सकेन। काम गरे पेटभरि खान पाइन्छ, भोकै मर्नु पर्दैन। उसको दिमागमा बार बार यही कुरा मात्र गुन्जिरहेको थियो। एउटा सानो आशाको किरण उसको अन्धकार जीवनमा प्रवेश गरेको थियो। उसले अठोट गर्यो, म काम गर्छु र पेटभरि खान्छु। आजदेखि म भिख माग्दिन, म काम गरेर खान्छु। भोलिपल्ट बिहान अर्जुन नयाँ ऊर्जाको साथ उठ्यो र नजिकैको नदीमा नुहाई धुवाई गरेर त्यही च्यातिएको लुगा लाएर कामको खोजीमा निस्क्यो। पसलहरू बिस्तारै खुल्दै थिए। अर्जुनको मनमा भने डर र आशाको मिश्रण थियो। ऊ सबैभन्दा पहिला एउटा किराना पसलमा पुग्यो। यसपटक उसले पसल अगाडि गएर भिख मागेन। पसले सामान मिलाइरहेको थियो। उसले सोध्यो, के चाहियो सामान? अर्जुनले टाउको हल्लाउँदै भन्यो, होइन साउजी, मलाई काम दिनुहोस् न। काम? के काम गर्छौ तिमी? अर्जुनले भन्यो, जे काम पनि गर्छु, सरसफाइ गर्छु, सामान मिलाउँछु। व्यापारीले अर्जुनको फोहोर शरीर र च्यातिएको कपडा हेर्दै भन्यो, तँ जस्तो भिखारीले के काम गर्छस्? तेरो लागि यहाँ काम छैन, यहाँबाट गइहाल। अर्जुन डरले रातो पिरो भयो र त्यहाँबाट फर्क्यो। ऊ निराश भयो र फेरि अलिकति अगाडि बढेपछि एउटा डेरी आयो। त्यस डेरीमा उसले फेरि कामको लागि सोध्यो। डेरीको मालिक आफ्नो ग्राहकको लागि दुध जोखिरहेको थियो। अर्जुनले डराई डराई सोध्यो, साउजी, यहाँ काम पाइन्छ? डेरीको साउले नाक खुम्चाएर उसलाई हेऱ्यो र भन्यो, यो तिमीले गर्ने काम होइन, घर बनाउनेतिर काम खोज, त्यता मिल्छ कि? अब अर्जुन झनै निराश भएर फर्कियो र एउटा घर बनाउने ठाउँमा पुग्यो। घर बनाउने मानिसहरू घर बनाइरहेका थिए। उसले सोध्यो, साउजी, मलाई केही न केही काम दिनुहोस् न, म काम गर्न चाहन्छु। उनीहरूले तिमी सानो छौ, काम गर्न सक्दैनौ भनेर पठाइदिए।
अब भने अर्जुनले हिम्मत हारिसकेको थियो। ऊ निराश भएर यताउता टहलिन थाल्यो। उसको दिमागमा एउटै कुरा बार बार आइरहेको थियो, मागेर खानुहुन्न, काम गर्नुपर्छ। काम गरे पेटभरि खान पाइन्छ। अगाडि एउटा तरकारी पसल आयो। उसले फेरि साहस बटुलेर तरकारी पसलेसँग सोध्ने विचार गर्यो, साहुजी, यहाँ काम पाइन्छ? मलाई काम दिनुहोस् न। म सबै काम गर्न सक्छु, सरसफाइ गर्न सक्छु, सामानहरू मिलाउन सक्छु। तपाईँ जे भन्नुहुन्छ म त्यही काम गर्छु। पसलको मान्छेले अर्जुनलाई घुरेर हेऱ्यो र भन्यो, हेर्दै चोर जस्तो छ, यसले के काम गर्छ? आफ्नो बाटो गइहाल, यहाँ धेरै किचकिच नगर। अब अर्जुनको मन टुटिसकेको थियो। उसले आफ्ना आँखाबाट आँसु चुहाउँदै, म चोर होइन, म काम गर्छु, म अब भिख मागेर खान सक्दिनँ। अर्जुन यस्तै यस्तै भनी बरबरायो। उसको दिमागमा फेरि त्यही कुरा गुन्जिरहेको थियो, इमान्दारी र मेहनती भएर काम गर्ने मान्छे कहिल्यै भोकै सुत्नु पर्दैन, कोसिस गरिरहनुपर्छ। ऊ एउटा खाजा घरको अगाडि आइपुग्यो। उसलाई त्यहाँ जाउँ या नजाउँ खुब डर लागिरहेको थियो। उसले जाने निर्णय गर्यो र त्यहाँ साहुलाई सोध्यो, साहुजी, काम पाइन्छ? मलाई जे काम दिए पनि म गर्छु, मलाई काम दिनुहोस्। उसले साहुजीको अगाडि रोई रोई भन्यो, तिमी जस्तो काम गर्ने मसँग पहिले नै दुईजना छन्, अहिले चाहिएको छैन, पछि आऊ चाहिए राखौँला। होटेल साहुको पछि चाहिए राखौँला भन्ने शब्दले अर्जुनको मनमा केही आशा पलायो। ऊ एक से एक पसलमा पुग्यो, तर कसैले उसलाई काम दिएनन्। ऊ निराश भएर फेरि फुटपाथमै फर्क्यो र थाकेर आएको अर्जुन भुसुक्क निदायो। भोलिपल्ट बिहान अर्जुन हातमुख धोएर फेरि कामको खोजीमा निस्क्यो। आज भने ऊ कामको लागि अलि टाढा जाने निर्णय गर्यो। अघिल्लो दिन जस्तै आज पनि ऊ प्रत्येक पसलमा सोध्दै सोध्दै हिँड्यो कामको लागि।